काठमाडौँका सडकहरूमा उनी राजसंस्थाको रक्षक र मुक्तिदाताको रूपमा देखिन्छन्। उनी भन्छन्, 2064 सालमा राजतन्त्र फालिनु विदेशी षड्यन्त्र थियो। उनी हजारौं जनताको अगाडि उभिएर हलोले यो गणतन्त्रलाई उखेलेर फाल्ने र राजा फर्काउने कसम खान्छन्। तर जब उनको दाहिने हातले भ्रिकुटी मण्डपमा राजतन्त्रको झण्डा फरफराइरहेको हुन्छ, तब उनको देब्रे हातले म्युनिख, लन्डन र वासिङटनका एलिट, धनी र शक्तिशाली कोठाहरूमा के गरिरहेको हुन्छ? भाषण र नारामा उनी कट्टर राष्ट्रवादी देखिन्छन्, तर उनको राजनीतिक सम्झौता र गठबन्धन तिनै पश्चिमा शक्तिहरूसँग छ, जसले नेपालको राजतन्त्र ढल्दा खुसियाली मनाएका थिए। नेपाली राजनीतिको यो सबैभन्दा ठूलो भ्रममा यहाँहरूलाई स्वागत छ। आज हामी राप्रपा र यसका अध्यक्ष राजेन्द्र लिङ्गदेनको त्यही दोहोरो भूमिकाको पर्दाफास गर्दैछौँ। खेल बुझ्नको लागि हामीले देशको सिमानाभन्दा बाहिर हेर्नुपर्छ। राप्रपा साधारण पार्टी मात्र होइन, यो इन्टरनेसनल डेमोक्रेट युनियन आइडियुको एउटा सक्रिय सदस्य हो, जुन विश्वका दक्षिणपन्थी र पश्चिमा समर्थक पार्टीहरूको एउटा शक्तिशाली विश्वव्यापी सञ्जाल हो। योभन्दा ठूलो विडम्बना के हुन सक्छ? लिङ्गदेन आफ्ना मतदातालाई भन्छन्, नेपालमा पश्चिमा हस्तक्षेपले देश बर्बाद गर्यो, तर उनको आफ्नै पार्टी त्यही संस्थाको छहारीमा बस्छ, जसको मुख्य उद्देश्य नै विकासोन्मुख देशहरूमा पश्चिमा राजनीतिक र आर्थिक प्रभाव स्थापित गर्नु हो। आइडियुलाई नेपालको प्राचीन पहिचान र हिमालयन अधिराज्य जोगाउनु छैन। तपाईँ हप्ताको 6 दिन विदेशी हस्तक्षेप मुर्दाबादको नारा लगाउनुहुन्छ, तर सातौं दिन तिनै पश्चिमा शक्तिहरूको क्लबमा सदस्यता शुल्क बुझाउनुहुन्छ भने तपाईँको राष्ट्रवाद सडकका सोझा जनता झुक्क्याउने हतियार मात्र हो। आखिर पश्चिमा नेटवर्कले नेपालको एउटा राजावादी पार्टीलाई किन यति धेरै महत्त्व दिइरहेको छ? यसको जवाब भू राजनीतिमा छ। भारत र चीन विश्वको आर्थिक महाशक्ति बन्दै गर्दा पश्चिमा शक्तिहरू यो क्षेत्रमा आफ्नो बलियो नियन्त्रण चाहन्छन्। उनीहरू नेपालमा एउटा यस्तो शासन व्यवस्था चाहन्छन् जसलाई सजिलै म्यानेज वा नियन्त्रण गर्न सकियोस्। एउटा बलियो र देशभक्त परम्परागत शक्ति वा राजतन्त्र उनीहरूको रणनीतिक स्वार्थका लागि बाधक बन्न सक्छ। त्यसैले नेपालको दक्षिणपन्थी वा राजावादी आन्दोलनलाई आइडियु जस्तो पश्चिमा संस्थाभित्र बाँधेर राख्नुको अर्थ हो नेपालको असन्तुष्ट जनआवाजलाई एउटा निश्चित परिधिभन्दा बाहिर जान नदिनु। यसको सिधा अर्थ हो नेपाली जनतालाई राजा आउने भ्रमपूर्ण आन्दोलनमा अल्झाइराख्ने, तर नेतृत्वलाई भने विदेशी स्वार्थको रिमोट कन्ट्रोलमा राखिराख्ने। नेपाललाई भारत र चीनको बीचमा एउटा स्थायी र कमजोर बफर स्टेट बनाउने योभन्दा उत्तम तरिका अर्को के हुन सक्छ? यो देशका सोझा र देशभक्त युवाहरू राष्ट्र र पहिचानका लागि काठमाडौँको सडकमा रगत र पसिना बगाउँदैछन्, तर उनीहरूले बुझ्नुपर्छ कि उनीहरूको भावनालाई अन्तर्राष्ट्रिय बजारमा राजनीतिक बार्गेनिङको कार्ड बनाइँदैछ। के राजेन्द्र लिङ्गदेन साँच्चीकै नेपालको मौलिक पहिचान फर्काउन लड्दैछन्, या उनी नेपाली जनताको आक्रोशलाई शान्त पार्न र आफ्नो पार्टीलाई पश्चिमा रणनीतिको हिस्सा बनाइराख्न एउटा उत्कृष्ट नाटक खेलिरहेका छन्? जुन राजतन्त्रको सपना देखाएर तपाईँलाई सडकमा उतारिँदैछ, त्यो केवल एउटा राजनीतिक चारो मात्र हो, किनकि देश बचाउने वास्तविक स्क्रिप्ट तिनै विदेशी भाषाहरूमा लेखिँदैछ, जुन भाषा बुझ्ने अनुमति यो देशका सोझा जनतालाई कहिल्यै दिइँदैन। अब नारामा होइन, नेताहरूको हस्ताक्षर र विदेशी सम्बन्धमा आँखा सन्काउनुहोस्। सोच्ने पालो तपाईँको। जय देश, जय जनता।